एउटा कार्यक्रममा म चाहिँ नि संलग्न हुने मैले मौका पाएको थिएँ। त्यहाँ जाँदाखेरि म तपाईँहरूसँग यो एलएनओबीको विषयलाई कसरी बुझ्ने त भन्ने मेरो आफ्नै प्रयासमा केही सेयर गर्दाखेरि हामी एउटा समुदाय सुदूरपश्चिमको सबैभन्दा तपाईँको अलमोस्ट बोर्डर एरियामा पर्ने एउटा समुदायमा चाहिँ काम गर्ने मौका आएको छ, आइरहेको थियो। र त्यो समुदाय, त्यो गाउँको नाम चाहिँ कुतिया कभर। अनि कुतिया कभर भन्ने समुदाय चाहिँ यो महाकाली नदीको नजिकै बस्ने, होइन, त्यहाँनिर बस्ने समुदाय चाहिँ हुनुहुन्छ। त्यो नदी अब हामी सबैलाई थाहा छँदैछ, महाकाली कति चाहिँ नि होइन विशेष र ठुलो नदी छ। र त्यो समुदाय त्यहाँनिर उहाँहरू बस्न आउनुभएको छ, किनभने उहाँहरूको अरू काहीँ पनि बस्ने आवास पनि छैन, उहाँहरूसँग जग्गा जमिन होइन, ल्यान्ड रिसोर्सेस पनि छैनन् र उहाँहरू त्यहाँ बस्न बाध्य हुनुभएको छ, बाध्य भएर नै त्यस्तो तरिकाले नदीको नजिकमा बस्नुभएको छ। र त्यहाँ कस्तो रहेछ भने हरेक साल जब पानी पर्छ होइन, मनसुन हामीलाई थाहा छ नेपालमा, र यो भर्खरै आगामी सेप्टेम्बरमा पनि हामीले एकदमै नजिकै, काठमाडौँ नजिकै पनि धेरै ठुलो बाढी पहिरो आएको चाहिँ नि अनुभूति गरेको छौँ। र त्यहाँ कुतिया कभरमा त हरेक सालै बाढी पहिरो, बाढी आउने के बाढी आउने, अनि तपाईँको फ्लड भएपछि त्यहाँबाट समुदाय चाहिँ नि दौडेर आफ्नो ज्यानलाई बचाउनलाई मात्रै उहाँहरू दौडिन पर्ने चाहिँ अवस्था हरेक साल हुँदो रहेछ होइन। र अब त्यहाँ के गर्ने भन्दाखेरि अहिलेसम्म गरेको क्रियाकलापमा ल अब त्यहाँ डिजास्टर रिस्क रिडक्सन प्रिपेयर्डनेसको कुराहरू गर्ने, कसरी ज्यान बचाउने, सेभिङ लाइफ्स भन्ने कामहरू राम्ररी अगाडि बढिराखेको छ। सिडिएमसीहरू पनि त्यहाँ त्यत्तिकै उहाँहरू लाग्नुभएको छ। तर त्यहाँ हेर्दाखेरि हामी जब इनइक्वालिटी, असमानताको कुरा गर्छौँ, यो सेभिङ लाइफ्ससम्म त हामी गऱ्यौँ, तर पनि हरेक वर्ष यो सबै गुमाउन पर्ने होइन, आफूसँग जे छ अलिकति जुटाएको कुरा पनि होइन सबै चाहिँ नि बगाएर लाने गर्दाखेरि उहाँहरूको सामाजिक अवस्था, उहाँहरूको चाहिँ नि इकोनोमिक, सोसियल, पोलिटिकल कन्डिसनमा खासै केही पनि चेन्ज आउन सकेको छैन होइन। र मलाई कस्तो लाग्यो भने आजको छलफल सुन्दाखेरि पनि उहाँहरू एउटा त गरिबीको चाहिँ नि जटिल अवस्थामा हुनुहुन्छ भने असमानता इन टर्म्स अफ उहाँहरूको एक्सेस टु रिसोर्सेस होइन, एक्सेस टु अपर्च्युनिटिज पनि नभएको, अनइक्वल अपर्च्युनिटिजले गर्दाखेरि उहाँहरू जस्तो अवस्थामा हुनुहुन्छ त्यहाँबाट अगाडि बढ्न सक्नुभएको छैन। र यस्तै खालको चाहिँ नि अब यो जुन चाहिँ अघि प्रस्तुतकर्ताले पनि भन्नुभयो, 20% of the population in Nepal currently lives under the poverty line होइन, भर्खरैको नेपाल लिभिङ सर्भे स्ट्यान्डर्डले पनि भनेको। सो यो कुतिया कभरमा बस्नुभएको समुदायहरू पनि यस्तै 20%को एउटा चाहिँ उदाहरण हो भनेर म चाहिँ यहाँ तपाईँहरूसँग राख्न चाहन्छु। र जबसम्म हामी असमानतालाई चाहिँ नि एड्रेस गर्न सक्दैनौँ तबसम्म हामीले गरिबीलाई पनि अन्त गर्न सक्दैनौँ भन्ने चाहिँ हामीले अक्सफ्याममा पनि कुरा गरिरहेको छौँ। र एउटा जटिल विषय हो, हामी सबै मिलेर काम गर्नुपर्छ। र सँगै अब अझै असमानताको कुरा गर्दा नै नेपालमा केही प्रगति नै नभएको पनि भन्न सकिँदैन होइन। हामीले रिसेन्ट डेटाहरू हेर्दा, अहिले प्रस्तुतिमा पनि हेर्दाखेरि नोमिनल इन्कम लेभलहरू बढिरहेको छ, शिक्षामा, स्वास्थ्यमा, खानेपानी, सरसफाइमा पनि पहुँचहरू बढिरहेको छन्। तर जब हामीले फेरि त्यो तथ्याङ्क हेर्छौँ त्यहाँ पनि जाँदा पहुँच त बढिरहेको छ, तर पनि केले गर्दा हामीलाई पछाडि चाहिँ नि तानिरहेको छ भने फेरि असमानताकै कुरा त्यहाँ फेरि आउँछ कि जुनै सेक्टरमा जान्छौँ हामी त्यहाँनिर अनइक्वल रिच, अनइक्वल एक्सेस होइन। किन भन्दाखेरि फेरि किन भन्ने कुरामा पनि अझै विश्लेषण गर्नुपर्ने जरुरी छ होइन। किन भन्दा मोस्ट अफ the time हामीले के देख्छौँ भने हामी कुन चाहिँ जनजातिबाट आएको छौँ, कुन चाहिँ कास्टबाट आएको छौँ, कुन चाहिँ समुदायबाट आएको छौँ, हामी महिला हो कि पुरुष हो, हाम्रो कस्तो तरिकाको चाहिँ नि फिजिकल या मेन्टल एबिलिटिज, डिसेबिलिटिजहरू छन् होइन, हाम्रोमा कस्तो तरिकाको स्रोत साधनमा पहुँच छ भन्ने कुराले फेरि यही असमानतालाई चाहिँ नि जहिले पनि असर पारिराखेको हुँदो रहेछ। त्यही कारण हामीले नेपाललाई समृद्ध बनाउने, होइन, नेपालमा चाहिँ नि सुख र शान्ति ल्याउने, सबै प्रोग्रेस हुने भन्ने कुरामा अगाडि बढ्ने हो भने हामीले मिलेर असमानताको विषयलाई चाहिँ कसरी हामीले एड्रेस गर्ने भन्ने विभिन्न तरिकाको क्रियाकलापहरू गर्नुपर्ने एकदमै जरुरी छ भन्ने कुरा चाहिँ फेरि पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र अब नेपालमा यो 2025 एनजिओ फेडरेसनले लिड गरेर हामी सबैजनासँग कोअर्डिनेसन गरेर अक्सफ्यामको कोलाबोरेसनमा इनइक्वालिटी रिपोर्ट बनाउने भन्ने यो जुन चाहिँ योजना छ, त्यो एकदमै महत्त्वपूर्ण र मलाई आफैलाई लागेको पनि एकदमै एक्साइटिङ, होइन। हामी कसरी चाहिँ नयाँ तरिकाले अब भइरहेको कामलाई, राम्रो कामलाई अझै राम्रो बलियो बनाउने र कहाँनिर अघि उहाँले भन्नुभयो प्रस्तुतिमा के ग्याप्सहरू छन्, त्यसलाई आइडेन्टिफाई गरेर को हुनुहुन्छ त, होइन, सीमान्तकृत, पछाडि परेका, पछाडि पारिएका समुदायहरू को हुनुहुन्छ र त्यहाँ कस्तो तरिकाको चाहिँ अब हामीले योजनाहरू बनाउने, हामी कसरी अगाडि मिलेर काम गर्ने र उहाँहरू आफै कसरी सशक्त हुन सक्नुहुन्छ भन्ने विषयहरूमा काम गर्न चाहिँ यो रिपोर्टले मद्दत गर्छ होला। र तपाईँहरू सबैको यसमा चाहिँ नि केही नलेज, होइन, लर्निङ, सपोर्ट र सोलिडारिटी हुनेछ भन्ने चाहिँ नि हामी विश्वास गर्दछौँ। र अब नेपालमा अक्सफ्याम यसमा किन लागिरहेको छ, होइन, यो अक्सफ्यामको मात्रै विषय त होइन, तर नेपालमा हामी इनइक्वालिटीको विषयमा हामी सबै समाजमा काम गरिराख्नु भएको समुदायहरू र सिभिल सोसाइटी एक्टर्सहरूसँग काम गर्न चाहन्छौँ। अनि ग्लोबली पनि अक्सफ्यामले चाहिँ नि हरेक साल ग्लोबल इनइक्वालिटी रिपोर्ट भनेर पनि प्रड्युस गर्ने गरेको छ। र नेपालमा मात्रै होइन, यो तरिकाको असमानता र सामाजिक अन्यायहरू चाहिँ संसारभरि नै छन् र यसलाई कसरी हामीले एउटा अभियानको रूपमा चाहिँ एड्रेस गर्ने भन्ने कुरामा ग्लोबली हामी लागिरहेको छौँ। र यो वर्ष पनि 20 जनवरीमा ग्लोबल इनइक्वालिटी रिपोर्ट पनि हामीले चाहिँ नि विभिन्न तरिकाले चाहिँ प्रस्तुत गर्नेछौँ। तपाईँहरूकोमा पक्कै पनि मिडियाबाट, होइन, सोसियल मिडियाबाट, अक्सफ्यामकैबाट पनि यो आइपुग्नेछ। र अब यो इनइक्वालिटी रिपोर्ट जुन चाहिँ नेपालमा हामी सुरु गरिरहेको छौँ, यसमा हामी आशा गर्दछौँ कि यसको विकासले नेपालका मानिसहरूले सामना गर्नुपर्ने विभिन्न तरिकाको चाहिँ च्यालेन्जेसहरू, होइन, विभिन्न तरिकाको असमानताहरू चाहिँ कस्तो तरिकाको सिस्टमिक र स्ट्रक्चरल ब्यारियर्सहरूले गर्दा रहेको रहेछ भन्ने हामीलाई मूल्याङ्कन गर्ने, होइन, विश्लेषण गर्ने, बुझ्ने मौका दिनेछ भनेर चाहिँ नि म विश्वास गर्छु। र यो व्याख्या गरेपछि अब यसलाई कसरी हामीले असमानतालाई कसरी एड्रेस गर्न सक्छौँ र असमानतालाई कसरी अन्त्य गर्न सक्छौँ भन्ने विभिन्न तरिकाको सिफारिसहरू पनि यो इनइक्वालिटी रिपोर्टको स्टडीले ल्याउन मद्दत गर्छ भनेर चाहिँ नि एकदमै विश्वास राख्दछु। र यो कार्यक्रममा केही हाम्रो रिफ्लेक्सन विचारहरू राख्न दिनुभएकोमा फेरि पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।